सक्दिनँ, फस्ट लुक सार्वजनिक छ होइन। मलाई यो अवस्थामा अलिक बोल्न कस्तो कस्तो भइरहेछ कि तपाईँ रुनु नलागिरहेछ, अलिक केटावाला फिलिङ्स आइरहेछ कि मलाई, हुन्छ नि बोल्नै नसक्ने हुन्छ नि, के भनौँ के भनौँ टाइपको होइन। तपाईँहरू आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब बाँकी कुरा त म गर्दै जानेछु, भर्खर फस्ट लुक सार्वजनिक भएको छ। धन्यवाद।
आराम हुनुहुन्छ। मै नेपाली, मै नेपाल। आराम। I'm sorry. I'm trying to learn Nepali, but I can't. There's something. But first of all, I'm very happy I am in Nepal. मैं आप सबका बहुत बहुत शुक्रिया अदा करना चाहता हूँ। I'm very excited to be here in Nepal and part of this Prem Leela movie. और बहुत खुशी हो रही है आज आप सब लोगों से मिलके, और this is a really big thing and a big day for me today.
अब हाम्रो के अरे अब फिल्म माघ 25 होइन त, माघ 25 रिलिज गरेको छु होइन। मैले पनि अब 8-10 दिन अगाडि भेटेर डेट फाइनल गरेको हो होइन। अब जहिले पनि सुनिल मानन्धरले नयाँलाई नै प्रमोट गरेर बसिरहेको हो, योपालि अब के हुन्छ थाहा छैन होइन। अब यो फिल्म रिलिज भने पनि अब कस्तो भने जीवन मरणको जस्तो भइसक्यो नेपाली चलचित्र उद्योगमा होइन। अब लगभग 90% फिल्म डुबिरहेको स्थिति छ होइन। 5% र 10%ले, 5%ले सङ्घ उठाउँथ्यो, 5%ले फाइदा गरेर लाग्यो हो होइन। अब न्यू कमरलाई म खास त नआउने भन्छु, अब उसले बनाइ नै सकेको छ होइन। बहुत रिस्की काम छ होइन। लगभग हिट भएको फिल्म पनि 50 लाख घाटा भइरहेको छ यहाँ। अब यो फिल्ममा अब हाम्रो दिपशिखा बहिनीलाई चाहिँ म के भन्छु भने अब राखेको पैसा सबै बिर्सिएर जति पैसा आउँछ त्यो फाइदा भयो भनेर सम्झेर यो फिल्म रिलिज गर्नुपर्छ भनेर भन्दै शुभकामना दिन चाहन्छु।
मेरो हिसाबमा भैरेको 85 लाख अल नेपाल ग्रस सेल देखेको के यो सही हो? टाइराको 196 देखाएको छ, यो सही हो? 905को लगभग 4.5 करोड देखाएको छ, कम हो कि बढी हो?
त्यही
रामकानीको अराउन्ड 4 करोडको रेसियो देखाएको छ, के भन्नु हो कि होइन?
यो त्यही नै हो। तिमीले सबै बुझेर लेख्ने हो भाइ, मलाई चाहिँ सोध्छ नि फेरि मलाई सोध्छ। मलाई सोध्छ
हामी प्रेमलीलासँग नै सम्बन्धित छौँ।
त्यही नै हो, त्यही नै हो।
कुनलाई प्रोडक्सनमा घाटा लाग्यो यही भन्नु।
मैले भने जस्तो भैरेलाई घाटा लाग्छ, हिट भनेर गएको छ। जस लगभग नेपालमा धेरै फिल्म हिट भनेहरू घाटा लाग्छ।
कारण उहाँ हो। पोस्टरको लागि फोटोसुट चाहिँ हामीले अलिकति लेट भइरहेको थियो, हिरो बाहिर हुनुहुन्थ्यो, आउनको लागि त्यहाँ एउटा एक सिन पनि फसेको थियो। त्यसपछि उहाँले फोटो यो कपाल नकाटी चाहिँ म फोटोसुटै गर्दिनँ भनेर धर्नै बसेपछि मैले काटिदिनु परेन, 5 चोटि भयो।
श्रीधरजीको लागि काट्नु भयो।
होइन, मैले मेरो दर्शकको लागि काटेको।
उहाँले धर्मपत्नी छ भन्नुको लागि।
एउटा यस्तो फोटोग्राफर कि जो तपाईँको सिनमा जे छ त्यही चाहिन्छ होइन, कपाल भयो भने चाहिँ एउटा रियालिटी आउँदैन भनेपछि ठिक छ गरौँ न भनेर फेरि काटेँ। 5 चोटि भयो मैले कपाल काटेको, वैशाखदेखि काटेको काटेँ। हामी एउटा नयाँ मान्छे पछाडि पर्नुको कारण पनि डाइरेक्टर एज अ प्रड्युसर प्रोडक्सनकै कारणले हो नि त।
डाइरेक्टरले मतलब नगर्नु भयो।
अब यस्तो हुन्छ, कहिलेकाहीँ प्रड्युसरले मतलब नगरेको पनि हुनसक्छ होइन।
दिपशिखाजी, तपाईँले मैले जे गर्दाखेरि पनि मलाई चिनाउन सकेन दर्शकमा, अब तपाईँ एज अ प्रड्युसर भनेर चिनाउन चाहनुहुन्छ कि एज अ एक्टर भनेर चिन्न चाहनुहुन्छ?
म कलाकार हो,
फिल्म इन्डस्ट्रिजमा जहिले पनि टिकिरहनको लागि त अब एक्टरभन्दा प्रड्युसरले नै अगाडि लग्न सकिन्छ होइन?
प्रड्युसरले टिक्दैन अन्त। अर्को फिल्म डुब्यो भने, के अरे यो फिल्म डुब्यो भने अर्को फिल्म कसरी बनाउनु? फेरि स्ट्रगल गर्नुपर्छ दुई चार वर्ष, फेरि पैसा कमाउनुपर्छ। नसा, फिल्म इन्डस्ट्री भनेको नसा हो। म विगत 8 वर्षदेखि यो इन्डस्ट्रीमा छु, मलाई पनि नसा लागिरहेको छ कि। अब मलाई यो जरुरी थियो त बनाउनु पर्ने थिएन नि, तर एउटा नयाँ कन्टेन्टमा फिल्म बनाऊ, राम्रो बनाऊ। फिल्म इन्डस्ट्रीको हालत यस्तो छ होइन, एउटा फिल्म चल्यो अर्को फिल्म 2 दिनमा उफ्रिन्छ। त्यसपछि अब म कलाकार रहिरहेँ भने म जीवन्त रहन सक्छु, प्रड्युसर रहिरहेँ भने मेरो भविष्य छैन।
टच, हम एक दूसरे से टच थे, तो इन्होंने फिर मुझसे कहा कि आप, क्योंकि मेरा पास्ट एक्सपीरियंस दुबई में काफ़ी अरसे से मॉडलिंग का है, तो मैं 14 ईयर्स से मॉडलिंग कर रहा हूँ दुबई में डिफरेंट फील्ड्स में। तो मैंने कहा ठीक है, आप एक काम करें, आप स्टोरी रेडी करें, तो मैं नेपाल आता हूँ और आके आपसे मिलता हूँ, इसी बहाने मैं नेपाल भी घूम लूँगा। मैं नेपाल आया, फिर हमारी 3-4 दिन काफ़ी गुफ्तगू रही, हम बातचीत रही। तो इन्होंने स्टोरी जो मुझे बताई, फिल्म की स्टोरी मुझे बहुत पसंद आई। एक्चुअली मेरे लिए भी एक नेपाल एक न्यू कंट्री थी एक्सप्लोर करने के लिए। स्टोरी भी अच्छी थी, स्ट्रॉन्ग थी।
और कुछ न्यू करने के लिए था मेरे लिए। तो काफ़ी डिस्कशंस के बाद मैंने दिपशिखा जी से यही कहा कि definitely it will be a pleasure, मेरे लिए होगा, खुशी होगी कि मैं एक नेपाल में आके लोगों के साथ करूँगा, मूवी करूँगा, घूमूंगा। आपको पता है, मुझे बहुत एक्साइटमेंट थी कि एक मूवी जो होती है एक नेक्स्ट लेवल होता है, तो आप अपनी लाइफ में बहुत कुछ सीखते हैं जब भी आप मूवी। तो फिर इसी तरह मेरा इनके साथ कॉन्ट्रैक्ट हुआ और आज मैं आप लोगों के सामने हूँ। इसकी सबसे बड़ी वजह ये है कि मैं जो नेपाल में आके बहुत मज़ा आया। नेपाल बहुत खूबसूरत कंट्री है। मैंने पोखरा भी ट्रैवल किया शूट के लिए और एक्साइटेड था और घूमता फिरता रहता हूँ। फुल सपोर्ट है मुझे अपनी टीम की तरफ से। डेफिनेटली इन फ्यूचर अगर मुझे नेपाल से और मज़ीद प्रोजेक्ट्स मिलेंगे, I will be happy to do that.
So डबिङमा कतिको सजिलो भयो दिपशिखाजी? उहाँले डबिङमा नेपाल
एक्चुली मैले स्टोरीको बारेमा भन्नुपर्दाखेरि एउटा हिन्दी, एउटा इन्डिया र नेपालको लभ स्टोरी हो, एकदम सफ्ट लभ स्टोरी। उहाँको क्यारेक्टर जो फिल्ममा छ हिन्दीमै बोल्नु पर्यो, एउटा इन्डियाबाट नेपाल घुम्न आएको क्यारेक्टर हो उहाँको भने डेफिनेटली उहाँले हिन्दी नै बोल्नुहुन्छ। त्यही भएर चाहिँ डबिङमा त्यस्तो प्रब्लम भएन। उहाँको क्यारेक्टर उहाँले जति बोल्नुहुन्छ हिन्दीमै बोल्नुहुन्छ। आज फस्ट लुक सार्वजनिक भयो प्रेमलिलाको, तपाईँहरूले देख्नु नै भयो। मिडिया आएर मलाई जति सपोर्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ सम्पूर्ण साथीहरूलाई। प्रेमलीला एकदमै राम्रो मुभी बनेको छ, एउटा फरक कन्टेन्टमा बनेको छ। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला भन्ने, माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ। हाम्रो यही माघको 25 गते चाहिँ रिलिज छ।